Hello friends, welcome to my channel Milan Aryal. Today we are going to discuss class 11 chemistry unit 9 chemistry of nonmetals sulfur part 3rd. If you are new on my channel, please subscribe my channel Milan Aryal. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Now we'll begin the discussion of today. विद्यार्थी भाइ बहिनीहरू, आज पनि हामी सब टपिक 9.8 सल्फरको पार्ट थर्ड डिस्कसन गर्दैछौँ। हामीले यसअगाडि सल्फर डाइअक्साइडको प्रोपर्टीहरूको बारेमा स्टडी गरिरहेका छौँ र आज पनि हामी केमिकल प्रोपर्टीबाट सुरु गर्दैछौँ सल्फर डाइअक्साइडको। भेरी फर्स्ट is कम्बस्टिबिलिटी, अर्थात् जलाएर बालेर गरिने टेस्ट रहेको छ। Sulphur dioxide is neither combustible nor a supporter of combustion. वास्तवमा सल्फर डाइअक्साइड न त आफू जल्छ बल्छ, न अरूलाई जलाउन अथवा बलाउन मद्दत गर्छ। Strongly burning magnesium and potassium however continue to burn in it. तर एकदमै तीव्र गतिमा बलिरहेको म्याग्नेसियम र पोटासियम चाहिँ यसको मिडियममा रहँदा अथवा ग्यास पास गर्दा पनि बलिरहेको पाउन सक्छौँ। सो म्याग्नेसियमले यदि सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने म्याग्नेसियम अक्साइड र म्याग्नेसियम सल्फाइड दिन्छ। त्यसै गरी पोटासियमले यदि सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने पोटासियम सल्फाइड र पोटासियम थायोसल्फेट दिन सक्छ। थर्मल डिसोसिएसन, हिटको प्रेजेन्समा हुने breakdown. It dissociates at 1200 degree centigrade into sulfur trioxide and sulfur. त्यसै गरी हामीले 1200 डिग्री सेन्टिग्रेडसम्मको टेम्परेचरमा चाहिँ हिट गरिदिने हो भने सल्फर डाइअक्साइड टुक्रिएर सल्फर ट्राइअक्साइड र सल्फर बन्न जान्छ। 3 molecule of sulfur dioxide reversibly 2 molecule of sulfur trioxide र सल्फर दिन जान्छ। Similarly sulfur dioxide as an acid. त्यसै गरी हामीले सल्फर डाइअक्साइडलाई एसिडको रूपमा विभिन्न टेस्ट रियाक्सनहरू गर्न सक्छौँ। Sulfur dioxide dissolves in water to give sulfurous acid which ionizes as given below. Sulfur dioxide पानीमा घुल्छ र पानीमा घुलेर सल्फ्युरस एसिड दिन्छ। सल्फ्युरस एसिड आफैमा एसिडिक नेचरको हुन्छ र जुनको आयोनाइजेसन तल दिए अनुरूप हुन्छ। अर्थात् सल्फर डाइअक्साइडले वाटरसँग रियाक्सन गर्यो भने H2SO3 sulphurous acid दिन्छ र यो ब्रेकडाउनमा गएर 2H+ plus SO3 2- दिन्छ। कुनै पनि स्पेसिस जसले हाइड्रोजन आयन लिबरेट गर्छ भने त्यो के हो त? एसिड हो। So sulfurous acid H2SO3 molecule exist only in aqueous solution. Sulfurous acid चाहिँ केवल पानीको सोल्युसनमा मात्रै एक्जिस्ट गर्छ। If such a solution is boiled, हामीले यदि यसको सोल्युसनलाई बोइल गऱ्यौँ भने सल्फर डाइअक्साइड ग्यास is expelled. त्यस्तो अवस्थामा सल्फर डाइअक्साइड ग्यास उडेर जान्छ। सो H2SO3ले सिम्पली वाटर र सल्फर डाइअक्साइड दिन सक्छ। H2SO3, that means sulfurous acid, is a weak diprotic acid. यो चाहिँ विक नेचरको डाइप्रोटिक एसिड हो। डाइप्रोटिक मिन्स दुईवटा हाइड्रोजन आयन लिबरेट गर्न सक्ने अथवा दुईवटा हाइड्रोजन आयन भएको। It turns blue litmus red. यसले ब्लू कलरमा रहेको लिटमसलाई रेडमा कन्भर्ट गर्न सक्छ। न्युट्रलाइजेस अल्काली, त्यसै गरी अल्कालीको सोल्युसनलाई न्युट्रल बनाउन सक्छ। And decomposes carbonates forming two well known series of salt. त्यसै गरी कार्बोनेटलाई डिकम्पोज गरेर दुईवटा well known series of salt दिन सक्छ, सल्फाइड साल्ट्स र बाइसल्फाइड साल्टहरू। सो सोडियम हाइड्रोक्साइडले सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने सोडियम बाइसल्फाइड NaHSO3 दिन सक्छ। सोडियम हाइड्रोक्साइडले सल्फर डाइअक्साइडसँग रियाक्सन गरेको अवस्थामा सिम्पली सोडियम सल्फाइड र वाटर दिन सक्छ, कम्प्लिट रियाक्सन भयो भने। क्याल्सियम हाइड्रोक्साइडले सल्फर डाइअक्साइडसँग रियाक्सन गरेर क्याल्सियम सल्फाइड र वाटर दिन सक्छ। क्याल्सियम सल्फाइडले वाटर र सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने calcium bisulphite CaHSO3 whole 2 दिन सक्छ। Similarly, another type of reaction is addition reaction of sulfur dioxide. अर्को टाइप अफ रियाक्सन रहेको छ addition reaction of sulfur dioxide. Sulfur dioxide is an unsaturated compound because of pi bond. Sulfur dioxide चाहिँ अनस्याचुरेटेड कम्पाउन्ड हो किनभने यसमा पाई बोन्ड रहेको हुन्छ SO2मा। Therefore it gives additional reaction, जसले गर्दा एडिसन रियाक्सन दिन्छ र एडिसन प्रोडक्ट दिन सक्छ। It combines with chlorine in presence of sunlight forming sulfuryl chloride. Simply sulfur डाइअक्साइडले क्लोरिनसँग कम्बिनेसनमा गएर सल्फ्युराइल क्लोराइड दिन सक्छ सनलाइटको प्रेजेन्समा। So SO2 plus Cl2 gives rise to SO2Cl2. Similarly, it combines with oxygen in the presence of catalytic agents like platinized asbestos forming sulfur trioxide. त्यसै गरी यसले अक्सिजनसँग क्याटालाइटिक एजेन्ट अथवा क्याटालिस्ट प्ल्याटिनाइज्ड एस्बेस्टसको प्रेजेन्समा रियाक्सन गरेर सल्फर ट्राइअक्साइड SO3 दिन सक्छ। So SO2, 2SO2 plus O2 gives rise to 2SO3 sulfur trioxide. It directly combines with lead dioxide to form lead sulfate. त्यसै गरी यसले सोझै लिड डाइअक्साइड PbO2 सँग कम्बिनेसनमा गएर लिड सल्फेट पनि दिन सक्छ। So PbO2 plus SO2 gives rise to PbSO4. Now reducing action of sulfur dioxide. Likewise sulfur डाइअक्साइडले reducing action पनि सो गर्न सक्छ। अब यसको बारेमा हामी डिस्कस गर्दैछौँ। Sulfur dioxide in the presence of moisture behaves like a strong reducing agent.
सल्फर डाइअक्साइडले मोइस्चरको प्रेजेन्समा चाहिँ स्ट्रङ रिड्युसिङ एजेन्टको जस्तो बिहेभियर सो गर्छ। Sulphur dioxide in presence of moisture liberates nascent hydrogen. त्यसै गरी सल्फर डाइअक्साइडले मोइस्चरको प्रेजेन्टमा नेसेन्ट हाइड्रोजन प्रोडक्सन गर्दछ। This nascent hydrogen, on account of its greater affinity for oxygen, easily takes up oxygen from air to form sulfuric acid. र त्यही नेसेन्ट हाइड्रोजनले अक्सिजनसँग ग्रेटर एफिनिटी हुने हुँदा सजिलैसँग के गर्छ त? अक्सिजनलाई एयरबाट एब्जर्ब गरेर सल्फ्युरिक एसिड दिन सक्छ। सो सल्फर डाइअक्साइडले वाटरसँग रियाक्सन गरेर सल्फ्युरिक एसिड र नेसेन्ट हाइड्रोजन दिन सक्छ अनि नेसेन्ट हाइड्रोजनले फेरि अक्सिजनसँग रियाक्सन गरेर स्टेबल कम्पाउन्ड वाटर दिन सक्छ or directly combines with oxygen to give sulfuric acid, अथवा सिम्पली सोझै सल्फ्युरिक एसिड बन्नको लागि अक्सिजनसँग कम्बिनेसनमा पनि जान सक्छ। सल्फर डाइअक्साइडले वाटर र नेसेन्ट अक्सिजनसँग कम्बाइन भएर सल्फ्युरिक एसिड पनि दिन सक्छ। Similarly, it reduces halogens, that means chlorine, bromine and iodine, in solution form to their respective acid. त्यसै गरी सल्फर डाइअक्साइडले क्लोरिन, ब्रोमिन र आयोडिनलाई रेस्पेक्टिभ एसिडको रूपमा कन्भर्ट गर्न सक्छ। एउटा इक्जाम्पलको रूपमा मैले यहाँ राखेको छु क्लोरिनसँगको रियाक्सन। क्लोरिनले मोइस्ट कन्डिसनमा अथवा वाटरको प्रेजेन्समा सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने हाइड्रोक्लोरिक एसिड र सल्फ्युरिक एसिड दिन्छ। लाइकवाइज ब्रोमिन छ भने हाइड्रोब्रोमिक एसिड र आयोडिन छ भने हाइड्रोआयोडिक एसिड बन्न जान्छ। Similarly, it decolorizes the acidified solution of potassium permanganate due to its reducing property. त्यसै गरी सल्फर डाइअक्साइडले रिड्युसिङ प्रोपर्टीको कारणले गर्दा पोटासियम परम्याङ्गानेट र पोटासियम डाइक्रोमेटको कलर चेन्ज पनि गर्न सक्छ र रिड्युसिङ प्रोपर्टी सो गर्न सक्छ। पोटासियम परम्याङ्गानेटले वाटरको प्रेजेन्समा सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने पोटासियम सल्फेट, त्यसै गरी म्याङ्गानस सल्फेट र सल्फ्युरिक एसिड बन्न जान्छ र यहाँनिर रहेको जुन पोटासियम परम्याङ्गानेटको भायोलेट कलर छ, यो चेन्ज भएर कलरलेस बन्छ। Likewise, it also reduces the yellow color acidified potassium dichromate, producing a green color solution. त्यसै गरी एसिडद्वारा ट्रिट गरिएको पोटासियम डाइक्रोमेटसँग यदि सल्फर डाइअक्साइडले रियाक्सन गर्यो भने त्यस्तो अवस्थामा जुन गोल्डन येल्लो कलर पोटासियम डाइक्रोमेटको छ, त्यो चेन्ज भएर ग्रिन कलरको क्रोमिक सल्फेट बन्न जान्छ। सो पोटासियम डाइक्रोमेट K2Cr2O7ले एसिडको प्रेजेन्समा अर्थात् सल्फ्युरिक एसिड H2SO4को प्रेजेन्समा सल्फर डाइअक्साइडसँग रियाक्सन गर्यो भने पोटासियम सल्फेट K2SO4, त्यसै गरी क्रोमिक सल्फेट Cr2SO4 whole 3 र वाटर प्रोडक्टको रूपमा दिन्छ। जुन यो क्रोमिक सल्फेट रहेको छ, यसको चाहिँ ग्रिन कलर हुन्छ। Similarly, sulphur dioxide reduces ferric salt to ferrous salt. त्यसै गरी सल्फर डाइअक्साइडले फेरिक साल्टलाई फेरस साल्टको रूपमा कन्भर्ट गर्न सक्छ। Fe2SO4 whole 3 यो फेरिक सल्फेट हो, along with sulfur dioxide and water gives rise to ferrous sulfate FeSO4 plus sulfuric acid H2SO4. Similarly, ferric chloride FeCl3 plus sulfur dioxide plus water gives rise to ferrous chloride FeCl2 plus sulfuric acid plus hydrochloric acid. अब भने अति महत्त्वपूर्ण पोइन्टको डिस्कसन गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू, bleaching action of sulphur dioxide. Sulphur डाइअक्साइडले कसरी ब्लिचिङ एक्सन सो गर्छ त? In presence of moisture, sulfur dioxide bleaches vegetable coloring matter and is therefore used as a bleaching agent. मोइस्चरको प्रेजेन्समा sulphur डाइअक्साइडले चाहिँ भेजिटेबल कलरिङ म्याटरहरूलाई ब्लिच गर्दछ अथवा यसको कलर चेन्ज गर्न सक्छ। त्यसकारणले यिनीहरूलाई हामीले सिम्पली ब्लिचिङ एजेन्टको रूपमा प्रयोग गर्न सक्छौँ। The bleaching, however, is not permanent and the color can be restored. तर सल्फर डाइअक्साइडको कारणबाट हुने ब्लिचिङ चाहिँ पर्मानेन्ट नेचरको हुँदैन, यो केही समय मात्रै रहन्छ र फेरि कलर पहिलाकै जस्तै अराइज हुन्छ। The bleaching is caused either, र सल्फर डाइअक्साइडको केसमा हुने ब्लिचिङ चाहिँ तलका दुई मध्ये मुख्य कारणबाट हुने गर्दछ। नम्बर फर्स्ट, बाई रिडक्सन। रिडक्सनको कारणले पनि हुन सक्छ। In the presence of moisture, sulphur dioxide liberates nascent hydrogen. मोइस्चरको प्रेजेन्समा अथवा वाटरको प्रेजेन्समा चाहिँ सल्फर डाइअक्साइडले नेसेन्ट हाइड्रोजन दिन सक्छ। Nascent hydrogen reduces colored substances to colorless product. र यसरी प्रोडक्सन भएको नेसेन्ट हाइड्रोजनले कलर्ड सब्सट्यान्सलाई कलरलेस प्रोडक्टको रूपमा कन्भर्ट गर्न सक्छ। Bleaching is temporary and reversible. र यसरी भएको ब्लिचिङ चाहिँ केही समय रहने नेचरको हुन्छ र पहिलाकै अवस्थामा रिटर्न हुन सक्छ। सो सल्फर डाइअक्साइडले वाटरसँग रियाक्सन गर्यो भने सल्फ्युरिक एसिड र नेसेन्ट हाइड्रोजन दिन्छ र त्यो नेसेन्ट हाइड्रोजनले भेजिटेबल कलरिङ म्याटरसँग रियाक्सन गर्यो भने कलरलेस रेड्युस्ड प्रोडक्ट चाहिँ अब्टेन हुन जान्छ। कलरलेस रेड्युस्ड प्रोडक्ट फेरि अक्सिजन अथवा एयरसँग एक्सपोज भयो भने चाहिँ पहिला जुन कलर रहेको हुन्छ भेजिटेबल कलरिङ म्याटरको, त्यही कलर रिस्टोर हुन सक्छ। So color returns on exposure to air, अर्थात् एयरसँग एक्सपोज हुँदा चाहिँ कलर फेरि रिटर्न हुन्छ, जसलाई हामी भन्छौँ aerial oxidation. Similarly, another method of bleaching action is by addition. त्यसै गरी सल्फर डाइअक्साइडको केसमा एडिसनको थ्रुबाट पनि ब्लिचिङ एक्सन अकर हुन सक्छ। Sulphur dioxide forms a colorless addition compound with vegetable coloring matter. Sulphur डाइअक्साइडले Addition compound दिन्छ, colourless addition compound vegetable colouring म्याटरसँग। On treatment with dilute sulphuric acid, sulphur dioxide is released and colour is restored. र हामीले त्यसलाई फेरि डाइल्युट सल्फ्युरिक एसिडसँग ट्रिट गऱ्यौँ भने सल्फर डाइअक्साइड चाहिँ रिलिज आउट हुन्छ र कलर पहिलाको जस्तै रिएपियर हुन्छ, which confirms bleaching is temporary. जसबाट हामीले के भन्न सक्छौँ त, सल्फर डाइअक्साइडको कारणबाट हुने ब्लिचिङ चाहिँ केही समय मात्रै रहने नेचरको हुन्छ। सो भेजिटेबल कलरिङ म्याटरलाई हामीले यदि सल्फर डाइअक्साइडसँग ट्रिट गऱ्यौँ भने कलरलेस एडिसन प्रडक्ट बन्छ र यो डिकम्पोज हुन्छ डाइल्युट H2SO4 को प्रेजेन्समा र पहिलाकै कलर चाहिँ रिस्टोर हुन्छ। Used for bleaching delicate materials like silk and wool. र मेनली यो सल्फर डाइअक्साइडलाई चाहिँ कस्ता सब्सटेन्सहरूको ब्लिचिङमा प्रयोग गरिन्छ त भन्दा जुन अलिकति डेलिकेट अथवा सेन्सिटिभ नेचरका हुन्छन्, सिल्कहरू, उलहरूको लागि ब्लिचिङ गर्नलाई प्रयोग गरिन्छ। एनदर रियाक्सन रहेको छ oxidizing nature of sulphur dioxide. Sulphur डाइअक्साइडले oxidizing nature कसरी सो गर्छ त? Sulphur dioxide acts as a mild oxidizing agent. Sulphur डाइअक्साइडले चाहिँ हल्का फुल्का अक्सिडाइजिङ एजेन्टको रूपमा पनि काम गर्छ। सो अक्सिडाइजेस हाइड्रोजन सल्फाइड, यसले हाइड्रोजन सल्फाइडलाई अक्सिडाइज गर्न सक्छ। सो सल्फर डाइअक्साइडले H2S reaction गर्यो भने वाटर र फ्री फर्ममा सल्फर अब्टेन हुन्छ। Similarly burning magnesium continues to burn. जलिरहेको बलिरहेको म्याग्नेसियम पनि सल्फर डाइअक्साइडको प्रेजेन्समा जलिरहन्छ, बलिरहन्छ। So sulphur dioxide plus magnesium gives rise to magnesium oxide plus sulphur. Similarly it combines with metals like potassium, iron, tin, sodium to form oxides. त्यसै गरी विभिन्न मेटलहरूसँग यो कम्बाइन भएर अक्साइड दिन सक्छ। सो सल्फर डाइअक्साइडले यदि आइरनसँग रियाक्सन गर्यो भने सल्फर डाइअक्साइडसँगको रियाक्सनबाट आइरनको अक्साइड र फेरिक सल्फाइड अथवा फेरोसल्फाइडहरू बन्न सक्छ। Applications of sulphur dioxide. त्यसै गरी अब भने हामी सल्फर डाइअक्साइडको प्रयोग के छ भन्ने बारेमा सर्टकटमा डिस्कस गर्दैछौँ। It is used as a bleaching agent. Sulphur डाइअक्साइडलाई bleaching एजेन्टको रूपमा प्रयोग गर्न सकिन्छ। It is used as disinfectant, fungicide and preservative for fruits. फलफुलहरूलाई जोगाएर राख्नको लागि, ढुसी मार्नको लागि र घाउ चोटपटकहरूमा इन्फेक्सन हुनबाट जोगाउनको लागि सल्फर डाइअक्साइडलाई प्रयोग गर्न सकिन्छ। It is used as a non aqueous solvent. वास्तवमा SO2मा कहीँ कतै वाटर रहेको छैन, तर यसले विभिन्न सब्सट्यान्सहरूलाई डिजल्भ गराउन, घुलाउन सक्छ। That's why it can be used as non aqueous solvent. It is used in the manufacture of sulphuric acid and sulphides. त्यसै गरी H2SO4 को प्रिपरेसन र विभिन्न सल्फाइड्सहरूको प्रिपरेसनमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। It is used as antichlor to remove excess chlorine after bleaching. Bleaching गरिसकेपछि बढी भएको अथवा धेरै मात्रामा रहेको क्लोरिनलाई रिमुभ गर्नको लागि एन्टिक्लोरको रूपमा पनि यसलाई प्रयोग गर्न सकिन्छ। It is used as a refrigerant, that means cooling due to evaporation of liquid SO2. र त्यसै गरी यसलाई फ्रिजहरूमा कुलिङ एजेन्टको रूपमा अथवा रेफ्रिजरेन्टको रूपमा पनि प्रयोग गर्न सकिन्छ। Now sulphuric acid H2SO4। विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्मको डिस्कसन चाहिँ आजको पार्टमा सल्फर डाइअक्साइडको थियो। अब भने हामी सल्फ्युरिक एसिडको बारेमा स्टार्ट गर्दैछौँ। Sulphuric acid, also called oil of vitriol, is one of the most important industrial acid. Sulphuric एसिडलाई oil of vitriol पनि भनिन्छ, जुन चाहिँ एउटा महत्त्वपूर्ण औद्योगिक एसिड हो। It is a strong protonating agent and a moderately strong oxidizing agent. यो चाहिँ निकै कडा नेचरको प्रोटोनेटिङ अथवा प्रोटोन दिन सक्ने एजेन्ट हो र यो मोडरेटली स्ट्रङ अक्सिडाइजिङ एजेन्ट पनि हो। अक्सिडाइजिङ एजेन्ट भनेको आफू चाहिँ के हुन्छ त, रिड्युस्ड हुन्छ, अरूलाई चाहिँ अक्सिडाइज गर्छ। World production exceeds nearly 140 million tons per year. एक वर्षमा संसारभरिमा सल्फ्युरिक एसिडको प्रोडक्सन 140 मिलियन टनभन्दा बढी हुने गर्दछ। Now physical properties, कसरी चिन्ने त सल्फ्युरिक एसिडलाई? It is colourless, dense and oily liquid. यो कलर नभएको फर्ममा हुन्छ तर हल्का गरुङ्गो चाहिँ हुन्छ, त्यसै गरी तेल जस्तो देखिने नेचरको हुन्छ। Its density is 1.84 gram per cm cube at 15 degree centigrade. 15 degree सेन्टिग्रेडको temperature कन्डिसनमा यसको डेन्सिटी चाहिँ 1.84 ग्राम पर cm cube रहेको हुन्छ, जुन वाटरको भन्दा बढी हो। Its boiling point is 338 degree centigrade at nearly 98.3% H2SO4, cannot be concentrated further by heating. यसको बोइलिङ पोइन्ट 338 डिग्री सेन्टिग्रेड रहेको हुन्छ यदि सल्फ्युरिक एसिड लगभग 98.3% प्योर छ भने, र यसलाई फर्दर हामीले कङ्क बनाउन चाहिँ सक्दैनौँ हिटिङ गरेर। Fumes strongly in moist air and is highly corrosive. त्यसै गरी मोइस्चर भएको एयरमा चाहिँ यसले ठुलो मात्रामा धुवाँ दिन्छ अथवा फ्युम्स प्रोडक्सन गर्छ, जुन खतरनाक पनि हुन्छ। र यो एसिड पनि हाइली कोरोसिभ अथवा डिस्ट्रोइङ अथवा ड्यामेजिङ नेचरको हुन्छ।
Completely miscible with water. With evolution of large heat, acid is added to water. त्यसै गरी यो पानीमा पूर्ण रूपमा घुल्छ तर ठुलो मात्रामा हिट प्रोडक्सन गर्दछ पानीमा घुल्दै गर्दा। त्यस कारणले गर्दा सधैँभरि हामीले के गर्छौँ त? पानीमा मात्रै एसिडलाई एड गर्छौँ, अर्थात् एसिडमा चाहिँ पानी एड गर्दैनौँ। यदि हामीले एसिडमा पानी एड गऱ्यौँ भने तातेको तेलमा पानी हालेको जस्तै हुन्छ, एसिड उछिटिन सक्छ, एक्सिडेन्ट हुन सक्छ, ठुलो मात्रामा हिट प्रोडक्सन हुन सक्छ। तर पानीमा एसिड हाल्यौँ भने चाहिँ त्यस्तो अवस्थामा एक्सिडेन्टल केस अथवा चान्स चाहिँ कम हुन्छ। तर एसिडको सोल्युसन अथवा डाइल्युसन बनाउँदै गर्दाखेरिको अवस्थामा चाहिँ हामी एकदमै केयरफुल हुनुपर्छ, बिस्तारै बिस्तारै कङ्क एसिडलाई डाइल्युट गर्नुपर्दछ। Pure anhydrous sulphuric acid is a poor conductor of electricity. त्यसै गरी प्योर फर्ममा रहेको एनहाइड्रस सल्फ्युरिक एसिडले चाहिँ इलेक्ट्रिसिटीलाई प्रोपरली कन्डक्सन गर्न सक्दैन। एक्वेस सोल्युसन कन्डक्ट्स वेल, तर एक्वेस सोल्युसनले चाहिँ मजाले इलेक्ट्रिसिटी कन्डक्सन गर्न सक्दछ। Now chemical properties. अब केही केमिकल रियाक्सनहरूको बारेमा हामी डिस्कसन गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। First one is dissociation or decomposition. Breakdown टाइपको रियाक्सन रहेको छ। अन हिटिङ, यदि हामीले सल्फ्युरिक एसिडलाई हिट गऱ्यौँ भने decomposes into water and sulphur trioxide. यदि हामीले सल्फ्युरिक एसिड H2SO4लाई हिट गरिदिने हो भने वाटर र सल्फर ट्राइअक्साइड दिन्छ। अनि स्ट्रङ हिटिङ, तर हामीले एकदम कडा हिट गऱ्यौँ भने sulphuric acid decomposes to give water, sulphur dioxide and oxygen. Similarly as an acid ionization. त्यसै गरी सल्फ्युरिक एसिडलाई हामीले एसिडको रूपमा किन लिन्छौँ त? यसको आयोनाइजेसनलाई थोरै स्टडी गरौँ। It is strong dibasic acid अथवा डाइप्रोटिक एसिड। यो चाहिँ निकै स्ट्रङ नेचरको डाइबेसिक अथवा डाइप्रोटिक एसिड हो, किनभने यसमा रिलिज हुन सक्ने हाइड्रोजनहरू दुईवटासम्म रहेको हुन्छ। It turns blue litmus red. यसले ब्लू लिटमसलाई रेडमा कन्भर्ट गर्न सक्छ and forms acid and normal salt. त्यसै गरी यसले एसिड साल्ट र नर्मल साल्ट पनि दिन सक्छ। आयोनाइजेसन इन वाटर हेर्ने हो भने सल्फ्युरिक एसिड यदि पार्सियली आयोनाइज भयो भने H+ plus HSO4- bisulphite दिन सक्छ र यस्तो अवस्थामा के को भ्यालु चाहिँ 10 भन्दा ठुलो रहेको पाउँछौँ। त्यसै गरी सल्फ्युरिक एसिडलाई कम्प्लिट आयोनाइजेसन गराइयो भने 2H+ plus SO4 2- दिन्छ र K2 को भ्यालु चाहिँ यस्तो अवस्थामा 1.2 into 10 to the power -2 रहेको पाइन्छ। Reaction of hydrogen ion neutralization रहेको छ एसिडिक बिहेभियरलाई सो गर्ने with alkalis forms acid and normal salt. यदि हामीले अल्कालीसँग ट्रिट गर्छौँ भने कि एसिड साल्ट दिन्छ कि नर्मल साल्ट दिन्छ। एसिड साल्ट त्यो अवस्थामा बन्छ यदि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन मध्ये कुनै एक बाँकी छ भने, र नर्मल साल्ट चाहिँ त्यो अवस्थामा बन्छ यदि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन सबै हटेको छ भने। सो सोडियम हाइड्रोक्साइडले सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दा NaHSO4 sodium hydrogen sulphate र वाटर दिन सक्छ, यो एसिड साल्ट हो भने सोडियम हाइड्रोक्साइडले सल्फ्युरिक एसिडसँगै रियाक्सन गर्दा यदि सोडियम हाइड्रोक्साइड एक्सेसमा छ भने चाहिँ त्यस्तो अवस्थामा सोडियम सल्फेट र वाटर बन्न सक्छ। यो सोडियम सल्फेट चाहिँ नर्मल साल्ट हो भने माथिल्लो सोडियम हाइड्रोजन सल्फेट चाहिँ एसिडिक साल्ट अथवा एसिड साल्ट हो। With carbonates CO2 is liberated. त्यसै गरी कार्बोनेट्ससँगको केसमा चाहिँ कार्बन डाइअक्साइड ग्यासको प्रोडक्सन हुन्छ। सो सोडियम कार्बोनेटले हाइड्रोजन सल्फेट अथवा सल्फ्युरिक एसिडसँग रियाक्सन गर्दा सोडियम सल्फेट, त्यसै गरी वाटर र कार्बन डाइअक्साइड ग्यासको प्रोडक्सन हुन्छ विद्यार्थी भाइ बहिनीहरू। रियाक्सन विथ एक्टिभ मेटल, त्यसै गरी रियाक्सन विथ एक्टिभ मेटल अर्को पोइन्ट रहेको छ, एक्टिभ मेटलहरूसँगको reaction. Dilute sulphuric acid gives hydrogen gas with metals which are above hydrogen in the electrochemical series except lead. Dilute sulphuric एसिडले hydrogen gas दिन सक्छ सबै मेटलहरूसँग जुन हाइड्रोजनभन्दा माथि इलेक्ट्रोकेमिकल सिरिजमा रहेका छन्, तर अपवादको रूपमा चाहिँ के रहन्छ त? लिड रहन्छ। सो जिङ्कले डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने जिङ्क सल्फेट र हाइड्रोजन ग्यास दिन्छ। त्यसै गरी एल्युमिनियमले डाइल्युट सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने एल्युमिनियम सल्फेट र हाइड्रोजन ग्यास दिन्छ। यसरी हामीले ल्याबोरेटरीमा हाइड्रोजन ग्यास पनि प्रिपेयर गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। Similarly reaction of sulphate ion which is also called precipitation reaction. त्यसै गरी अर्को रियाक्सन रहेको छ प्रेसिपिटेसन रियाक्सनको बारेमा। It gives a white PPT of barium sulphate with a barium chloride solution. Simply sulphate ion अथवा सल्फेट साल्टहरूले ब्यारियम क्लोराइडको सोल्युसनसँग रियाक्सन गर्दाखेरि ब्यारियम सल्फेटको व्हाइट पिपिटी दिन्छ। The PPT is insoluble in mineral acid. र यसरी अब्टेन भएको व्हाइट पिपिटी चाहिँ मिनरल एसिडहरू अर्थात् विभिन्न एसिडहरूमा डिजल्भ नहुने नेचरको हुन्छ। यसैको बेसिसमा हामीले भन्न सक्छौँ सल्फेट आयोन प्रेजेन्ट छ कि छैन भनेर। सो ब्यारियम क्लोराइडले सल्फ्युरिक एसिडसँग रियाक्सन गर्यो भने ब्यारियम सल्फेटको व्हाइट पिपिटी र हाइड्रोक्लोरिक एसिड दिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सल्फेट आयोनको कन्फर्मेसन टेस्टको लागि के युज हुन्छ त? ब्यारियम क्लोराइड युज हुन्छ, याद गर्नुहोला। नाइट्रेटको लागि रिङ टेस्ट, त्यसै गरी हेलोजनहरूको लागि सिल्भर नाइट्रेट टेस्ट युज हुन्छ। With the solution of lead salt, त्यसै गरी लिडको साल्टको सोल्युसनसँग पनि it gives a white PPT of lead sulphate. यसले लिड सल्फेटको व्हाइट पिपिटी चाहिँ दिन सक्छ। So PbNO3 whole 2 plus H2SO4 gives rise to PbSO4, means lead sulfate plus nitric acid. It can also precipitate calcium sulfate, silver sulfate partially from their salt solution. त्यसै गरी यसले क्याल्सियम सल्फेट र सिल्भर सल्फेटलाई पनि केही हदसम्म पिपिटीको रूपमा कन्भर्ट गर्न सक्छ साल्टको सोल्युसनबाट। Thank you very much for watching till now. If you are having any suggestions regarding today's discussion, please drop the comment in comment section. Similarly, if you are interested for similar educational content, like and share my videos to your friend. Don't forget to subscribe my channel Milan Aryal. We'll meet soon on the discussion of last part of the sulfur topic. This much for today. Bye bye.